सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। बन्धु घरमा छँदै मन वियोगी रह्यो, जिन्दगी दुःखकै भुक्तभोगी भयो। बन्धु घरमा छँदै मन वियोगी रह्यो, जिन्दगी दुःखकै भुक्तभोगी भयो। शिर झुकेको झुकै मन दुखेको दुखै, शिर झुकेको झुकै मन दुखेको दुखै, हिँड्नु मैले पर्यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। दुःख बढ्दै रहे आस दुःख सरी आयु घट्दै गयो, दुःख बढ्दै रहे आस उठ्दै रह्यो, चाह सर्दै रहे आयु घट्दै गयो, दुःख बढ्दै रहे आस उठ्दै रह्यो, चाह सर्दै रहे। अब त यो जिन्दगी शान्ति खोज्ने भयो, अब त यो जिन्दगी शान्ति खोज्ने भयो, निद टुट्दै रह्यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। नमस्कार।
नमस्कार। आजको यो अर्को लाइभको सेसनमा यहाँहरू सबैलाई स्वागत छ। थुप्रै साथीहरू जोडिसक्नु भएको छ। आज चाहिँ हामी समयमै आएको छौँ।
आज हामी चाहिँ दिएको समय लगभग हामीले भेटेका छौँ।
हजुर।
धेरैजना आइसक्नु भएको छ। मैले यो सधैँ जस्तै आदरणीय भक्तराज आचार्यज्यूको भजनबाटै सुरु गरेँ, सब निदाए प्रभु छैन कोही साथमा। बिचबिचमा केही मिस्टेकहरू भए तैपनि हामीले आजको सेसन सुरु गरेका छौँ यो भजनबाटै। सबैजनालाई स्वागत छ। धेरैजना आइसक्नु भएको छ, धेरैजनाले कमेन्ट पनि लेखिसक्नु भएको छ।
हजुर,
सबैजनालाई नमस्कार, स्वागत। नेपालमा शनिबार बिहान 8:15 लगभग
भइसक्यो।
8:30 हुन लाग्यो र यहाँको चाहिँ 10:40 गएको छ अमेरिकामा।
केही कमेन्टहरू पनि?
धेरैजना आइसक्नु भएको छ। समीक्षा गेवाली नमस्कार भन्नुहुन्छ। लक्ष्मण पोखरेल सर आउनुभएको छ लेटाङबाट, मोरङ। मिलन सर आउनुभएको छ, नमस्कार भन्दै हुनुहुन्छ। हाम्रो पनि नमस्कार। घनश्याम शर्मा नमस्कार भन्दै हुनुहुन्छ। रोहित भुर्तेल गुड मर्निङ भन्दै हुनुहुन्छ। सबैजनालाई नमस्कार, गुड मर्निङ हाम्रो पनि। त्यस्तै रतन योन्जन लामा नमस्कार भन्दै हुनुहुन्छ।
हजुर।
अरू पनि
अर्पण धनाडीजी आउनुभएको छ, हेलो भन्दै हुनुहुन्छ। सुभाष सञ्जेल नमस्कार हजुर भन्नुभयो, thank you. अनि चिमोरिया प्रभुज्यू हेर्दै हुनुहुन्छ, मिलन सर हेर्दै हुनुहुन्छ, अनिता खनाल गुरागाईँ नमस्कार भन्दै हुनुहुन्छ।
कृष्ण दाहालज्यू हेर्दै हुनुहुन्छ। अर्जुन कार्की जोडीलाई नमन हजुर भन्दै हुनुहुन्छ, हाम्रो पनि नमस्कार छ।
हजुर।
सुशील दाई हेर्दै हुनुहुन्छ, दाई एकदमै स्वागत छ हाम्रो कार्यक्रममा आज। राम भट्टराईज्यू हेर्दै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। सुनिता पोखरेल नमस्कार, म
समिता पोखरेल उहाँ चाहिँ युकेबाट हुनुहुन्छ।
समिता ए म युकेबाट हेर्दैछु भन्नुभएको छ, हजुर यहाँलाई स्वागत छ। शारदा पनेरू हेर्दै हुनुहुन्छ, नमस्कार दी दाई, म जापानबाट हेर्दैछु भन्दै हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। अनि तुला अधिकारीज्यू हेर्दै हुनुहुन्छ सिन्सिनाटीबाट। अनि पहाडी मोड भनेर लेख्नु भएको छ, काममा भएको बेला लाइभ आउनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। मैले पुरा कमेन्ट पढ्न सकिनँ, माफ गर्नुहोला। हजुर काम छ जस्तो छ अहिले, धेरै कमेन्ट मिस गरेँ मैले, अब धेरै धेरै माथि स्क्रोल भयो। हजुर डिपी खनालज्यू हेर्दै हुनुहुन्छ, लक्ष्मण पोखरेलज्यू हेर्दै हुनुहुन्छ, अच्युत सिगदेलज्यू हेर्दै हुनुहुन्छ, अनि अनिता खनाल गुरागाईँ आहा कति राम्रो भन्दै हुनुहुन्छ, thank you so much. Parshuram Acharya दाईले हेर्दै हुनुहुन्छ, लालगोपाल सुवेदीज्यूले हेर्दै हुनुहुन्छ, हजुरलाई स्वागत छ। अनि धेरै धेरै दर्शकहरू आउनु भएको छ। दिपा नेपाल अधिकारीज्यूले 50 स्टार्स सेन्ड गर्नुभएको छ। शैलेन्द्र गुरागाईँज्यू हेर्दै हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। प्रेम पौडेलज्यूले 50 स्टार्स सेन्ड गर्नुभएको छ। बेनु भट्टराईज्यू हेर्दै हुनुहुन्छ, क्यानाडाबाट हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सम्झना केसी, शैलेन्द्र गुरागाईँज्यू नमस्कार भन्दै हुनुहुन्छ, हाम्रो पनि नमस्कार छ। अनि थुप्रै दर्शकहरूको मैले नाम छुट्याएँ। परशुराम दाई आउनु भएको छ, एकदम स्वागत छ दाजु। आज चाहिँ परशुराम दाई आउनुभयो, अब एकदम खुसी लाग्यो अहिले नै। अस्ति अघिल्लो लाइभमा दाईलाई हामीले मिस गऱ्यौँ। प्रेम नेउपानेज्यूले 50 स्टार्स पठाउनु भयो। सविता बराल म्याम हेर्दै हुनुहुन्छ, हजुरलाई स्वागत छ। अनि फेरि पनि प्रेम नेउपानेज्यूले 50 स्टार सेन्ड गर्नुभयो, स्टार सेन्ड गरिराख्नु भएको छ।
हजुर।
टिका नेउपाने मिश्रज्यूले पनि 50 स्टार सेन्ड गर्नुभयो। मैले थुप्रै दर्शकहरूको नाम बिचमा छुटाएँ, मैले पढ्ने क्याच गर्नै सकिरहेको छैन यहाँ। म सकेसम्म पढ्ने कोसिस गर्नेछु। अनि थुप्रै कमेन्टहरू आइराखेको छ। म यति बेला फेरि पनि हाम्रो ब्याकग्राउन्डमा पनि यहाँहरूले देखिराख्नु भयो होला, रामायणको ब्याकग्राउन्ड चलिरहेछ। यही असार 29 गते जुलाई 13 तारिकको दिन भानु जयन्तीको अवसरमा हामीले रामायणको सम्पूर्ण वाचनको अडियो भिडियो सार्वजनिक गर्दैछौँ। र म दुबईबाट भन्दै हुनुहुन्छ दिवस निरौलाज्यूले, स्वागत छ यहाँलाई। हजुर, त्यो दिन हामी रामायणको अडियो भिडियो रिलिज गर्दैछौँ, यसै काममा हामी व्यस्त छौँ। आज पनि रामायण विशेष साथै तपाईँहरूले अनुरोध गर्नुभएका केही कविताहरू यहाँहरूलाई सुनाउँछु। र सुरुमा चाहिँ रामायण भन्ने बित्तिकै हामीलाई आउने श्लोकहरू चाहिँ बालकाण्डकै श्लोकहरू हुन्छन्। एक दिन नारद सत्यलोक पुगी गया भनेर म यही श्लोक, यिनै श्लोकहरूबाट चाहिँ म आज कविताको सेसन सुरु गर्छु। आदिकवि भानुभक्त आचार्यज्यूको रामायणका बालकाण्डका यी केही श्लोकहरू शार्दूल विक्रीडित छन्दमा छन्। माथि गाउनु, अप स्केलबाट गाउने नि, धेरै आयो भने त गाह्रो।
हुन्छ।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहछु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन्, नास्तिक झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन्ता पनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। धन्यवाद।
सीतासमा भूषाल सब नाम पढ्नु पर्दैन नि भन्नुभएको छ।
एकदमै धेरै खुसी लाग्यो, एकदम धन्यवाद। हजुरले कस्तो बुझेर भनिदिनु भयो, एकदम thank you for your support. हामी एकदम पढ्न मन भए पनि पढ्नलाई असमर्थ हुन्छौँ, यति धेरै आउँछ कमेन्टहरू। सीतासमा भूषालज्यू एकदमै खुसी लाग्यो, एकदम एकदमै आभारी छु म त्यो कमेन्टको लागि चाहिँ। एकदम हामीले इच्छा भएर पनि सम्भव नसकेर हामीले नाम उच्चारण गर्न नसकेको हो, कति बुझिदिनु भएको, धेरै धन्यवाद छ यहाँलाई।
धेरैजनाले, लगभग सबैजनाले त्यसरी नै हामीलाई बुझ्नु भएको छ।
त्यो प्रतिनिधि कमेन्ट आयो हजुर,
कतिजनाको हामीले अन्याय त हामीले गरेका छौँ, किनभने केही नामहरू पढ्छौँ र धेरै नामहरू छुट्छन्। र पनि यहाँहरूले यति धेरै माया देखाउनु भएको छ, यति धेरै माया गर्नुभएको छ, एकदमै यो चाहिँ हामीले कुनै शब्दमा व्यक्त गर्न सक्दैनौँ। यहाँहरूप्रति अति धेरै आभारी पनि छौँ। यहाँहरूमध्ये कसैलाई अलिकति केही चाहिँ त्यस्तो मेरो चाहिँ भएन, कहिले आएन, धेरै अगाडिदेखि म चाहिँ छुटेको छुट्टै छु भन्ने त्यस्तो लाग्छ भने कृपया यहाँहरूले मलाई चाहिँ अथवा सरुजीको इनबक्समा गएर मेसेजमा लेखिदिनु भयो भने त्यो हामीले तुरुन्तै सम्बोधन गर्छौँ। कहिलेकाहीँ एकदमै
सकेसम्म कति पेजमा चाहिँ मैले सकिरहेको हुँदिनँ, माफ गर्नु होला, मलाई धेरै आइरहेको हुन्छ मेसेजहरू।
मलाई गर्नुभयो भने त्यो सम्भव हुन्छ।
हजुर, उहाँले अलिक बढी गर्नुहुन्छ, मलाई अलिक।
म अलिकति खोतल्ने मेरो चाहिँ अलिक बढी हुन्छ, प्रायः म मेसेजहरू छुटाएको हुन्न र हेर्छु।
हजुर हजुर
कमेन्ट चाहिँ अलिकति हामी व्यस्त पनि भएकोले कमेन्ट कहिलेकाहीँ कमेन्टमा आँखा नपुगेको हुनसक्छ, कोही महानुभावहरू छुटिरहनु भएको हुनसक्छ अगाडिदेखि नै, त्यसो हुँदाखेरि चित्त नबुझेको पनि हुनसक्छ, त्यो स्वाभाविक हो।
हजुर,
कहिलेकाहीँ धेरै नै नगर्दाखेरि अलिअलि रिस पनि उठ्छ, त्यो पनि स्वाभाविक मान्छौँ हामी। त्यसमा हामीलाई केही त्यस्तो गुनासो छैन। यहाँहरूले त्यो पनि कमेन्टमा पनि लेख्न सक्नुहुनेछ, केही छैन। तर त्यो जानकारी चाहिँ हामीलाई मेसेजमा लेखिदिनु भयो भने हामीले त्यसलाई भरसक सम्बोधन गर्छौँ। र धेरैजना महानुभावहरूको नाम मैले मेसेजबाट पनि लिने गरेको छु अनि उहाँहरूको अनुरोध पनि मैले यहाँ टिपेर ल्याउने गरेको छु। त्यसैले त्यो अलि मलाई सजिलो हुन जान्छ कि जस्तो लाग्छ। हाम्रो अधिकारी टङ्क सर स्वर किन्नरी स्वरको स्वरमा मुग्ध भयो आज पनि भन्नुभएको छ। उहाँ हाम्रो एकदमै पुरानो, एकदम पहिल्यैदेखिकै रेगुलर दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धेरै धन्यवाद दर्शक।
धेरैजना हामीलाई नछोडिकन पहिल्यैदेखि नै लगभग सबैजना जस्तो लाग्छ मलाई, धेरैजना आइरहनुहुन्छ, प्रायः छोड्नुहुन्न उहाँहरू।
सुरज राईज्यूले म पनि हेर्दैछु पहिल्यैदेखि, हजुरको वाचन धेरै राम्रो छ भन्नुभयो, धन्यवाद छ यहाँलाई।
हजुर, नेउपाने कृष्णजी आहा अत्यन्तै मिठो भन्दै हुनुहुन्छ।
हजुर
राम सापकोटाजी के हो सुटुक्कै आउनुभएछ त भन्नुभएको छ। राम सापकोटा पनि यो नाम पनि एकदमै पहिलेदेखि पुरानो नाम हो हाम्रो लागि। हजुरलाई पनि धेरै धेरै स्वागत छ। राम सरको गीत हामीले सम्बोधन गर्न सक्यौँ कि सकेनौँ, अझै पहिलेदेखि रोज्नु भएको गीतहरू छन् भने लेख्दै गर्नुहोला, फेरि पनि हामी रिमाइन्ड हुँदै जान्छ र हामी गर्ने बाचा गर्छौँ। जीवन इलामेलीजी पनि आउनुभएको छ, स्वागत छ। देवीका सापकोटा जति सुने पनि धित नमर्ने म्याडमको वाचन भन्दै हुनुहुन्छ।
धन्यवाद।
जीवन खतिवडाजी गुड भोइस भन्दै हुनुहुन्छ। श्यामलाल पाण्डेजी पनि आउनुभएको छ। सूर्यकुमारी भण्डारी हामी पनि आयौँ भन्दै हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई पनि विराटनगरबाट।
ए हजुर, विराटनगरबाट हुनुहुन्छ उहाँ। हजुर हजुर,
सेयरको सङ्ख्या पनि अब हामीले थप्दै जाउँ। यदि यहाँहरूको पेजमा अथवा टाइमलाइनमा कुनै ग्रुपको एक्सेस छ भने त्यसमा पनि सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै ठाउँमा पुग्नेछ। हामीले यो माथिको ब्याकग्राउन्डमा देखाइरहेकोले पनि यहाँहरूलाई थाहा हुन्छ र पहिलेदेखि हामी भन्दै आएका छौँ। यो आदिकवि भानुभक्त आचार्यको रामायणलाई हामीले वाचन गरेर युट्युबमा राख्ने हाम्रो अभियान हो, यो एउटा चाहिँ प्रयास हो। यसमा यहाँहरूको साथ रहनेछ भन्ने कुरा मैले यहाँ प्रत्येक कमेन्टहरूमा देखिरहेको छु। त्यसको लागि पनि हामी एउटा आग्रह गर्छौँ, युट्युबबाट मात्रै सार्वजनिक हुन्छ यो सबै रामायणको सबै काण्डहरू।
र यसको लागि यहाँहरूले युट्युबमा गएर मुरारी गुरागाईँ अफिसियल नाम टाइप गरेर त्यसमा सब्सक्राइब र बेल आइकन यहाँहरूले क्लिक गरिदिनु होला, जसले गर्दा हामीले रामायण राख्ने बित्तिकै त्यो खबर, त्यो सूचना तपाईँहरूसँग पुग्छ। युट्युबमा गएर मुरारी गुरागाईँ अफिसियल चाहिँ सब्सक्राइब गरिदिनु भयो भने त्यो सम्भव हुन्छ, यहाँहरूलाई तुरुन्तै सुन्ने अवसर मिल्नेछ। हामी त्यसकै लागि काममा व्यस्त पनि छौँ र अरू कामहरू पनि सुरु भएकोले अलिकति समय अलिक कम छ हामीसँग।
हजुर।
यो सबैजनाले बुझिदिनु भएको छ, हार्दिक धन्यवाद एकदमै।
रबिन लम्सालज्यूले आफूले भनेको नभए नि अरूबाट भरपुर मनोरञ्जन गराउनु भएको छ, खुसी लागेको छ भन्नुभयो।
हामी
हजुरको के अनुरोध थियो होला, फेरि लेखिदिनु भयो भने हामीले थाहा पाउने थियौँ।
हजुर
हजुर, धेरै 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 दर्शकहरूले कमेन्ट लेखिराख्नु भएको छ। पढ्ने इच्छा छ सबै, तर म सकिरहेको छैन, धेरै धेरै छिटो छिटो स्क्रोल भइरहेछ। पहिले चाहिँ हामी फेरि हाम्रो लाइभ फेरि आफूले पनि हेरेर हरेक कमेन्टहरूकोमा रियाक्सन गर्ने गर्थ्यौँ। अहिले चाहिँ रियाक्सन कम भएको छ, किनभने 3-4 हजारभन्दा बढी कमेन्टहरू भइरहेको हुन्छ। अनि रियाक्सन गर्दै जाँदा एकैछिनपछि त्यो रियाक्सन डिसेबल हुन्छ, गर्नै नमिल्ने बनाइदिन्छ त्यहीँ फेसबुकमै। त्यो भएको कारणले हामी तपाईँहरू सबैजनाको कमेन्ट रियाक्सन नभएको हुनसक्छ। त्यो कुनै इन्टेन्सनली नगरेको, हामीले गरेको होइन, त्यो चाहिँ फेसबुकले नै बन्देज लाउँछ त्यसै धेरै गरेपछि। अनि गर्न सकिरहेको छैनौँ, तर हजुरको कमेन्टहरू हामी नछोडी हेरेका छौँ सबैजनाको, यही भन्न चाहन्छु।
अबको पालोमा गीत परेको छ होइन, कविता भनिसक्यो।
हो, भनिसक्यो।
हाम्रो समिता पोखरेलजीले विगतदेखि नै अनुरोध गर्नुभएको गीत छ, उहाँले अनुरोध गर्नुभएको थियो आदरणीय स्वर सम्राट नारायण गोपालज्यूको मलाई छोडी मेरो छाया कतै झरेछ भन्ने गीत अनुरोध गर्नुभएको थियो। उहाँको गीतलाई मैले यहाँ गाउने प्रयास गर्दैछु अहिलेलाई। समिता पोखरेलजी युकेबाट हुनुहुन्छ। म सुरु गर्छु गीतलाई। मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ। त्यसै त्यसै बिते मेरा चिसा चिसा रातिहरू, त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू। तातो मायासँग लिएर, तातो मायासँग लिएर खोजिरहे साथीहरू, खोजिरहे साथीहरू। बैंस छँदा नभ्योकेको रातै ढलेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ, मलाई छोडी मेरो छाया कतै झरेछ। Thank you so much.
Kamal कार्कीज्यूले comment पढ्दा वाचन त कहिले गर्नु नि भन्दै हुनुहुन्छ। के भयो हौ आज भन्नुभयो परशुराम भण्डारी दाइले, के भएर दाइ? ठिकै छ हजुर।
आज पनि सधैँ जस्तै नै छौँ हामी, खासै फरक छैन।
अनि जीवन इलामेलीज्यूले कम्तीमा पनि 1000 जनाको न्यूनतम 5वटा कमेन्टका दरले 1 मिनटमा 5000 कमेन्ट पढेर साध्य हुँदैन, पुरै दिन नै कमेन्ट पढ्न लाग्ने हुन्छ, एकदम सही हो भन्नुभएको छ।
हजुर, त्यो कुरा यहाँले बुझिदिनु भएको छ, बहुत खुसी छौँ।
हजुर, thank you so much, एकदमै खुसी लाग्यो। हजुर, सेयर गरिसकेँ, अब स्टार मात्र बाँकी छ भन्दै हुनुहुन्छ सूर्यकुमारी भण्डारीज्यूले, सेयर गरिसक्नु भएको छ अघि नै।
धन्यवाद छ हजुरलाई धेरै धेरै। हिजै मलाई सोधिराख्नु भएको थियो आज आउने होइन नानी भनेर। सरू बहिनी आवाज असाध्यै राम्रो छ भन्दै हुनुहुन्छ जीवन स्याङतानज्यूले। हजुर धन्यवाद।
उज्जवल भट्टराईजीले यो देशमा म एउटा मानिस खोजिरहेछु भन्दै हुनुहुन्छ।
हजुर तारा सिग्देल सरले हेर्दै हुनुहुन्छ क्यालिफोर्नियाबाट।
ए तारा सरलाई एकदम स्वागत छ।
सर हजुरलाई स्वागत छ। हजुर धेरै धेरै दर्शकहरू आउनु भएको छ, सबैजनाको नाम मैले लिन सकिरहेको छैन यहाँनिर।
मलाई त एनआरएनए भन्दै थियो, गयो त्यो कमेन्ट चाहिँ परशुरामले भन्दै थियो।
परशुराम दाईको कमेन्ट हो। ए दाजु उता पनि व्यस्त हुनुहुन्छ होला।
उता पनि आज एनआरएनएको पनि प्रोग्राम भएकोले अलिकति उहाँहरू व्यस्त हुनुहुन्थ्यो।
हजुर हजुर, कन्भेन्सन चलिरहेछ। हजुर
ठिक छ। अनि शान्ति सापकोटाजी पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत छ। अघि मैले कमेन्ट देखेँ सम्झिरहेको छु, उहाँ पनि पुरानो एकदमै देखिरहेको नाम हो। मैया खड्काजी आहा मिठो भन्नुभएको छ, thank you so much.
हजुर
Kamal Karkiji आउनुभएको छ र कमेन्ट पढ्न भ्याइनँ मैले। गीता कोइराला भट्टराईजी वाउ भन्नुभएको छ, thank you.
हजुर
Krishna Acharya रमाइलो भन्नुभएको छ।
हजुर।
होमी होम सुर पर्वत बस्ती हरियाली सुर्कै सारा आशीर्वाद।
पर्वत बस्ती हरियाली सुर्कै लयमा सारा आशीर्वाद फिल्मको भन्नुभयो। हजुर, गीत अनुरोध गर्नुभएको उहाँ।
ध्रुव चोख्याल आहा तिमीसम्म आइपुग्दा ए हजुर ए ए ए
सेयर गर्नु त पर्ला जस्तो छ, मेरा धेरै साथी देखेको छैन भन्नुभयो परशुराम दाई। ल न छिटो, ढिलो भइसक्यो।
हजुर ठिक छ, सेयर गर्दै जाउँ, अब केही छैन।
हजुर हजुर हजुर
बाबुराम भट्टराई मिठो स्वरका धनी दुवैजना सर्जकलाई शुभ प्रभात, यहाँहरूको कला र गलालाई त्यति मात्रै पढ्न भ्याएँ मैले।
हजुर। अनि मलाई अघिल्लो अघिल्लो लाइभमा धेरैचोटि यो गरिब कविता सुन्न पाए हुन्थ्यो, तपाईँको आवाज परशुराम दाईले सेयर गर्नु भइसक्यो, धन्यवाद दाजु। सविता बराल म्यामले अति मिठो आहा मुरारी सर नमन, इलाम बसेर पढेको बेला धेरै सुनियो यो गीत, उही पुगेको याद आयो मलाई छोडी भन्दै हुनुहुन्छ। हजुर धन्यवाद हजुरलाई। अनि भीमनिधि तिवारीज्यूले लेख्नुभएको गरिब कविता सुन्न पाए हुन्थ्यो भन्नुभएको थियो मलाई धेरै दर्शकहरूले, अनि म यो कविता सुनाउँछु यतिखेर। यो पनि शार्दुल विक्रीडित छन्दमै छ। हजुर। त्यो परदेशमा म जसरी फरक हुन्छ। मैले सेयर गरेपछि के लेख्नु भएको थियो दाइले, पढ्न सकिनँ मैले। हजुर। महिना माघ थियो बिहान पखमा हावा चलेको थियो, छानामा पथमा तथा चौरमा चिनी छरे झैँ थियो। जाडो खुब थियो समस्त जलमा ऐना जमेको थियो, काम्यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छ को। टोपी सिर्फ छ नाम मात्र शिरमा जम्मै टुपी निस्कने, भोटो जीर्ण धुजा धुजा छ उसको छाती पिठ्यौँ देखिने। धोती केवल चार अङ्गुल धरो नङ्गा छ सर्वाङ्गमा, काम्यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छ को। आँखी भौछ तुषारका पतनले सेता भएका दुवै, खुट्टाका औँलाहरू नङहरू निला भएका सबै। पैताला छ छिया छिया हर घडी हारक्त टप्काउँदै, काम्यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छ को। कहिले बस्दछ छेउमा सडकको खुम्च्याई छाती अनि, कहिले हेर्दछ पूर्वतर्फ नभमा लाली चढ्यो कि भनी। काखी भित्र घुसारी हाकर दुवै छोपेर स्यु स्यु गरी, काम्यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छ को। ठन्डा उग्र हिमालको बरफ झैँ बाहिरी अङ्ग छन्, आगो बल्दछ पेटभित्र तर जो निभ्दैन सल्कन्छ झन्। निस्कन्छन् मुखबाट धुम कुहिरो झैँ दाँत टप्काउँदै, काम्यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छ को। काम्यो लुगलुग बिचरा त्यसमा दया गर्छ को। धन्यवाद।
हजुर, हामी आज चाहिँ 5 जना जति छौँ। यहाँ 3 जना देख्दै हुनुहुन्छ होला ब्याकग्राउन्डमा।
दुईजना हो, एकजना त होइन हो नि त।
ए है, यो चाहिँ यसलाई हामीले फेरि व्याख्या गरिरहनु पर्दैन होला।
भोलि बिहान 9 बजी। हजुर
ऋग्वेद वाचनमा सबैलाई निम्त भनिदिन्छ हाम्रो परशुराम दाई।
हजुर, परशुराम दाईको ऋग्वेद वाचन चलिरहेछ बिहान अमेरिकाको पूर्वीय समयअनुसार बिहान 9 बजेबाट गर्नुहुन्छ सधैँ सधैँ।
हजुर,
म चाहिँ बिहान लाइभमै चाहिँ उपस्थित हुन सकिरहेको छैन अहिले, पछिल्ला दिनमा म रेकर्डेड गर्दै हेर्छु फेरि। अनि यहाँहरू सम्पूर्णलाई पनि जोइन हुनलाई यहाँबाट आग्रह गरेँ। परशुराम भण्डारीज्यूको फेसबुकबाट आउँछ सधैँ 9 बजे बिहान अमेरिकाको पूर्वीय समयअनुसार। नेपालमा चाहिँ बिहान कति बज्छ, 6:45 होइन, 6:45 बजे आउनुहुन्छ।
त्यस्तै
ऋग्वेद वाचन चलिरहेछ, महाभारत सकेर, रामायण पछि महाभारत, त्यसपछि ऋग्वेद वाचन। यति धेरै धैर्यता राखेर सबै धार्मिक ग्रन्थहरू वाचन गरिराख्नु भएको छ दाइले। यस एकदम
हाम्रो होम नेउपाने दाजु आउनुभएको छ। ब्याकग्राउन्ड ग्रेट, लाइभ सकेपछि कल पाउँ है भन्ने हुन्छ। एकदमै हाम्रो रचनाकार, एकदमै उहाँको रचनामा मैले धेरै गीत गाएको छु, उहाँलाई स्वागत छ।
हजुर, हस् हुन्छ हजुर भाइ। हजुर,
र मैले एउटा कमेन्ट, यो कमेन्ट चाहिँ धेरैजनाले लेख्नुभएको छ, बाबुलाई सुताएर रातिको समयमा यहाँहरूले यो कठिन परिस्थितिमा पनि हामीलाई मनोरञ्जन दिनुभएकोमा एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु भन्ने एउटा कमेन्ट मैले नाम चाहिँ छुटाएँ। त्यो कमेन्ट चाहिँ सायद धेरैजनाले लेख्नुभएको छ। त्यसका लागि
मेसेज पनि कति धेरै आउँछ।
हामी एकदमै खुसी छौँ।
हजुर
हामीले यो कठिन परिस्थितिमा केही भए पनि राहत होस् र थोरै भए पनि मन भुलियोस् भनेर चाहिँ यो परिस्थितिको बारेमा समाचार यताउता यसैसँग सम्बन्धित मात्रै हेरिरहने एउटा चाहिँ बानीलाई अलिकति भए पनि थोरै अलिकति हामीले डाइभर्ट गर्न खोजेको र यहाँहरूले त्यसरी नै लिइदिनु भयो, बहुत खुसी छौँ। एकदमै धन्यवाद पनि छ यहाँहरूलाई। कसैलाई त्योभन्दा बाहेकमा केही लागेको छ भने लेख्न सक्नुहुनेछ। केही कमेन्टहरू हामीले प्राप्त पनि गरेका छौँ। ती कमेन्टहरू हामी बिस्तारै अरू कार्यक्रमहरूमा प्रस्तुत गर्दै जानेछौँ। दुखेसो पनि व्यक्त गर्न सक्नुहुनेछ। नराम्रो लागेको पाटो पनि यहाँहरूले उल्लेख गर्न सक्नुहुन्छ। त्यसले हामीलाई सुधार गर्ने मौका पनि मिल्छ।
हजुर,
किनभने मान्छे हो हामी पनि, हामीसँग पनि धेरै कमजोरीहरू छन् नै अवश्य पनि। हाम्रो वास्तविकता सबैले बुझिदिनु भएको छ। बाबु छ भन्ने कुरा सबैलाई थाहा छ। बाबुलाई लिएर लाइभमा आउँदाखेरि पक्का पनि हामीलाई भन्दा दर्शकलाई नै अलिकति डिस्टर्ब हुन्छ कि भनेर हाम्रो मन त्यसरी त्यस्तो भएकोले बाबु सुतेपछि हामी आउने गरेका छौँ।
गाह्रो हुन्छ।
ठुलो हुँदैछ, ऊ ठुलो भएपछि बुझ्ने भएपछि हामी उसँगै बसेर गाउँछौँ, रमाउँछौँ, त्यसमा हाम्रो केही छैन। यहाँहरूकै लागि हो हामीले यो समय निकालेको र देखाउनु भएको सदाशयता यति राम्रो छ, यसका लागि हामी हार्दिक नमन, हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। हिमाल सागरको न मैले लेखेँ न उसले लेखिन् भन्ने गीत प्लिज भन्नुभएको छ राम सापकोटा सरले। त्यो गीतलाई मैले अलिकति तयारी कम होला सायद, म कुनै बेला प्रस्तुत गर्ने सोचमा छु।
अर्को लाइनमा
अरू कुनै सरको कुनै अरू गीत छ भने चाहिँ म ट्राई गर्छु, लेख्दै गर्नुहोला। भीम कोइरालाजी मिठो स्वर भन्दै हुनुहुन्छ। राजेन्द्र उपमन्यु सर
सिक्किमबाट
अस्तिदेखि मैले अलिक पछि देखेँ, आज म पनि जोडिएको छु भन्दै हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई। मनोज रेग्मी कति मिठो वाचन भन्दै हुनुहुन्छ, thank you so much.
Paljung
Paljun LM उहाँलाई पनि मैले अलिक पछि देखेँ आज, यहाँलाई पनि स्वागत छ, धन्यवाद छ।
लामो कमेन्ट गर्नुभएको छ।
हजुर, सरू बहिनीको स्वर त मान्नुपर्छ भन्नुभएको छ रिता सापकोटाजीले।
हजुर, धन्यवाद धेरै धेरै,
हजुर, सुमन शर्माजी आउनुभएको छ, so sweet voice touch dear सिस्टरहरू भन्नुभएको छ, स्वागत छ।
स्वागत छ, thank you. हजुर, लक्ष्मी मिश्रज्यू आउनुभयो, परशु मिश्रज्यू, भरत काफ्लेज्यू, कविता श्रेष्ठ, महेश्वर पन्त, धेरै दर्शकहरूको नाम आइरहेको छ।
ठिक छ।
राम देउबा, कुलमणि बराल, धेरैजना आउनु भएको छ।
हजुर,
म यतिखेर चाहिँ आदरणीय धनराज गिरीज्यूको एउटा कविता गाउन चाहन्छु। दैवी निशानी उनी भनेर शीर्षक छ यो कविताको। यो छोरीको विषयमा कविता छ। यो गाउन चाहन्छु। धनराज सर हेरिराख्नु भएको छ होला, हजुरलाई स्वागत छ सर। अनि यो हजुरको कविता म वाचन गर्न जाँदैछु, कस्तो हुन्छ मलाई भनिदिनु होला पछि।
हाम्रो गुणराज लुइटेल सर आउनुभएको छ, स्वागत छ यहाँलाई पनि।
हजुर
सायद म्याडम पनि आउनुभएको छ होला, सीता लुइटेल म्याडम, उहाँलाई पनि स्वागत छ।
हजुर हजुरहरू सपरिवारलाई स्वागत छ।
हजुर,
हजुर हजुर, यतिखेर चाहिँ धनराज गिरीज्यूको दैवी निशानी उनी भन्ने कविता, यो पनि शार्दुल विक्रीडित छन्दमै छ, म वाचन गर्न चाहन्छु। छोरी
यस्तो खाले हो, विभिन्न खाले छन् नि होइन।
छोरी हुन् वरदान शान घरकी, देवी उनी राधिका। छोरी हुन् उपहार हे मनुज हो, छोरी सदा बालिका। छोरी फुल हुने रुने पर गए छोडेर आमा बुबा। छोरीको उपकार गर्छ जसले मान्छे उही हो खुवा। सारा भेद विभेद खेद बुझयो छोरी विवेकी हुने। छोरी कोमल फुल बाग घरमा कालो र मैलो धुने। देवी हुन् दुहिता हिमाल सरिता प्यारी सखी जानकी। गौरी हुन् सजनी कमाल रजनी हुन् मान सम्मानकी। माने बोझ समाज दुष्ट हुनको हत्या भयो गर्भमा। पापी लोक भयो कडा जहर यो छोरी पुगे स्वर्गमा। यस्तो सोच खराब हो बदलयो कालो भयो रीतयो। साह्रै कर्कश भो विषाक्त पनि भो गाइन्न रे गीत यो। ज्ञानी ती विदुषी बने मुलुकमा छोरी हुने नायिका। तारा अन्जुलता बनेर दुहिता आशा बनी गायिका। छोरी हुन् परिवारको जग बुझी स्याहार राम्रो गरौँ। साथी एक किताब यो कलम भो हामी उज्यालो छरौँ। गार्गी हुन् दुहिता उदार सविता आधार हाम्रो धरा। छोरी जन्म भए खुसी सब सुखी यो छन्द त्यो स्रगधरा। मानेमा अभिशाप जन्म उनको यो पाप हो लोकमा। जानेमा कुलदीप सिप गतिलो हो दैवको तोकमा। जानेमा कुलदीप सिप गतिलो हो दैवको तोकमा। धन्यवाद। वाचिङ फ्रम कोपेल टेक्सास भन्नुभयो मनोहर उप्रेतीज्यूले। हजुर स्वागत छ यहाँलाई पनि। धेरै श्याम अधिकारीज्यूले के कमेन्ट लेख्नु भएको थियो, लामो कमेन्ट थियो। कति राम्रो स्वर र कति चम्किला जोडी, जय होस् दुवैलाई भन्दै हुनुहुन्छ प्रभु चिमुरियाज्यूले। यहाँलाई धेरै धेरै धन्यवाद। प्रेम पौडेलज्यूले मुटुमाथि ढुङ्गा राखी भन्नुभएको थियो होला, मैले पुरै पढ्नै सकिनँ। हरिचन्द्र आचार्यज्यूले सुन्दर गायन भन्नुभयो। आँचल कुमार शर्मा नमो नमो भन्दै हुनुहुन्छ। रामायण कहिलेदेखि गाउने नि भन्दै हुनुहुन्छ युवराज भारद्वाजज्यूले। रामायण चाहिँ हामीले सम्पूर्ण रामायण ल्याएर आउँदैछौँ अडियो भिडियो, जसको सार्वजनिक चाहिँ हामी भानु जयन्तीको दिन गर्दैछौँ, असार 29 गते, जुलाई 13 तारिकको दिन। यसपालिको भानु जयन्ती विशेष गरी मनाउनु पर्नेछ र विशेष हुनेवाला छ।
हजुर, हाम्रो आदरणीय लक्ष्मी शर्माज्यूले मुरारी र सरू चाहिँ एकदम आफन्तै जस्तो लाग्न थाल्यो भन्नुभएको छ। मैले अस्ति पनि भनेको थिएँ, यो गर्दै जाँदा हामी लाइभमा बस्दै जाँदाखेरि धेरैजना आउनुभएको छ, धेरैजनाको नाम मलाई कण्ठ हुँदै गइरहेको छ, हामीलाई कण्ठै भइसकेको छ, देख्ने बित्तिकै ए उहाँ हुनुहुँदो रहेछ भने जस्तो हुन्छ। अनि एकदमै नजिक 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 हामी पुगे जस्तो लाग्छ, सँगै बसेर गाए जस्तो लाग्न थालेको छ हामीलाई।
हजुर एकदम एकदम
यहाँहरूलाई पनि त्यस्तो लागेको होला सायद, यहाँ लेख्दै हुनुहुन्छ, खुसी लाग्छ एकदमै।
हजुर
लक्ष्मी शर्माजीले अद्वितीय स्वर सदैव उत्कृष्ट रहिरहोस् भन्नुभएको छ। Thank you so much.
धन्यवाद। हजुर
यहाँहरू साथमा हुन्जेलसम्म हामी यहाँहरूको साथमा रहनेछौँ। खुसी लाग्छ यहाँहरूको यो कमेन्टहरू, यो चाहिँ प्रोत्साहन देखेर।
दुर्गा वनवासी शिवाकोटीजी पनि आउनुभएको छ, स्वागत छ। यम बराइलीजी आउनुभएको छ, उहाँले आज चाहिँ म डाटा किनेरै राख्छु भनेर मेसेज गर्नुभएको थियो। उहाँ अलि दुर्गम ठाउँमा हुनुहुन्छ सायद, मलाई लाग्छ इन्टरनेटको पहुँचभन्दा अलिकति बाहिर हुनुहुन्छ, तर डाटा किनेर भए पनि हेर्छु भन्दै हुन्छ आदरणीय हाम्रो यम बराइलीजी।
कति खुसी लाग्यो।
बहुत खुसी लागेको छ।
हजुर हजुर।
Super fine and emotional touching creation and mind blowing recitation भन्नुभएको छ सुमन शर्माजीले।
सुमन शर्माज्यूले हजुर धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much.
कल्पना ढकालज्यूले मिठो स्वरको धनी मुरारी दा भन्दै हुनुहुन्छ, हजुर रेगुलर हेर्नुहुन्छ उहाँले।
Thank you, thank you so much. हजुर
हजुर हजुर। अनि धेरै कमेन्ट आइरहेछ, म पढ्न सकिरहेको छैन। प्रकाश पाण्डेज्यू हेरिराख्नु भएको छ, उहाँले हाम्रो फेसबुक सब्सक्राइब पनि गर्नुभएको छ, सपोर्टर भनेर आइरहेको छ।
ए हजुर
हजुरहरूको श्लोक र कविता सुन्न पाउँदा साह्रै खुसी लाग्छ, सुन्दर कार्यक्रम सेयर गर्न नभुल्नुहोला भन्दै हुनुहुन्छ साथीहरूलाई।
हजुर।
एकदमै धेरै धन्यवाद छ प्रकाश पाण्डेज्यूलाई, उहाँ एकदम राम्रो कवि हुनुहुन्छ, एकदम राम्रो वाचन पनि गर्नुहुन्छ।
अब यो भन्दै गर्दा म एउटा कुरा थप्नु पर्यो।
हजुर हजुर
पहिलाको लाइभहरूमा हामीले स्टारको बारेमा जानकारी गराइरहेको थियौँ।
हजुर। स्टार अझै छँदैछ।
स्टारको छँदैछ अझै पनि।
हजुर हजुर।
स्टारको भिडियो पनि मैले देखाउने भनेर बाचा गरेको पनि पुरा गर्न सकेको छैन।
बनेको छ भिडियो त।
म अर्को लाइभमा अथवा आजै पनि म ट्राई गर्न सक्छु सक्न त, तर म अर्को लाइभमै गर्नुपर्छ जस्तो लाग्यो।
हजुर
स्टारको भिडियो म देखाउन सक्छु। र त्यसमा अर्को प्लस के छ भने अहिले एउटा नयाँ फिचर फेसबुकले उपलब्ध गराएको छ, त्यो चाहिँ सपोर्टर भनेर आउँछ, बिकम अ सपोर्टर भनेर आउँछ। त्यहाँ छेउमा सायद स्टारको अझै अगाडि एउटा सिग्नल आउँछ, बटन छ, त्यसमा क्लिक गर्दाखेरि चाहिँ सपोर्ट भनेर त्यहाँ चाहिँ कस्तो छ भने त्यसको लागि सब्सक्राइब भन्छ, त्यो बटनलाई चाहिँ सब्सक्राइब बटन भन्छ, फेसबुक सब्सक्राइब बटन भन्छ।
हजुर, बटन छ। हजुर हजुर। फेसबुक सब्सक्राइब गर्ने त्यो चाहिँ
त्यो क्लिक गरेर हेर्नु होला। त्यहाँ पनि अलिकति रकम माग्छ होला होइन, चार्ज लाग्छ होला।
हो, पैसा चार्ज लाग्छ।
एकदम मिनिमम चार्ज मैले सेट गरेको छु, सबभन्दा कम्ती चार्ज हो त्यो फेसबुकले उपलब्ध गराएको, त्योभन्दा कम सायद छैन होला।
ए हजुर,
यहाँहरूलाई सजिलो होस् भनेर महिनाको $1.99 माग्छ क्यारे, 199 सेन्ट, $1.99 लगभग $2 छ।
199
त्यो गरिसके पछाडि हाम्रो एउटा सब्सक्राइबर ग्रुपमा यहाँहरूको नाम जान्छ र त्यो सब्सक्राइबर ग्रुपमा चाहिँ हामीले यहाँहरूको अनुरोधलाई यसमा समेट्न नसकेको त्यस्तो छ भने त्यो ग्रुपमा गएर हामी छुट्टै किसिमको कार्यक्रम पनि गर्न सक्छौँ।
मा मात्रै या होम कन्सर्ट जस्तो एकदमै क्लोजली।
होम कन्सर्ट जस्तो एउटा चाहिँ फेसबुकले उपलब्ध गराएको एउटा सुविधा हो यो।
या
यहाँहरू सँगै बसेर सबै कुराहरू गर्न सकिने एउटा चाहिँ प्लेटफर्म बनेको छ।
हजुर,
त्यसमा जोइन गर्न सक्नुहुनेछ यहाँहरूले इच्छाअनुसार।
प्रकाश पाण्डेज्यूले गरिसक्नु भएको छ।
ए हार्दिक धन्यवाद छ।
हजुर, एकदम धन्यवाद।
अरू महानुभावहरूले पनि यदि इच्छा गर्नुभयो भने त्यो पनि गर्न सक्नुहुन्छ।
हजुर
स्टारको विषयमा यहाँहरूलाई जानकारी छँदैछ र अझै हामी प्रश्न पार्दै जानेछौँ।
हजुर। राजाराज सुवेदीज्यूले खै सर स्टार नै भेट्या छैन भन्नुभयो। हजुर, यो कुनै कन्ट्रीमा स्टार एभाइलेबल पनि छैन भन्छ। हजुर कुन देशमा हुनुहुन्छ? स्टार यो रियाक्सनहरूको छेउमा स्टार आउँछ, त्यसमा क्लिक गर्ने हो। हे साथी धेरै हेर्ने छन् तर रेकर्डमा लाइभ थाहा नभएर भन्दै हुनुहुन्छ सूर्यकुमारी भण्डारीज्यूले। हजुर, आउन चाहिँ हामी 10 बजेपछि आउँछौँ सधैँ, यो अमेरिकाको पूर्वीय समयअनुसार 10 बजेपछि हुन्छ, अघि चाहिँ त्यति धेरै आएको छैन। र अहिले चाहिँ हप्ताको एक दिन मात्रै भइरहेछ कार्यव्यस्तताले गर्दा। डिपी अर्यालज्यूले हेरिराख्नु भएको छ, हजुरलाई यहाँ स्वागत छ।
ए
राम्रो स्वर र औपचारिक वेशभूषा खुसी लाग्यो भन्नुभयो, एकदमै धेरै धन्यवाद छ हजुरलाई, हेरिराख्नु भएको छ, उहाँ सधैँ हेर्नुहुन्छ, खुसी लाग्यो।
हजुर,
अनि मलेसियाको 7.99 सेन्ट लाग्दो रहेछ भनेर लेख्दै हुनुहुन्थ्यो, मैले नामै पढ्न सकिनँ।
ए ए हजुर।
विजय बहादुर छेत्रीज्यूले भन्दै हुनुहुन्छ। हजुर, सपोर्ट गर्नलाई
मलाई लाग्छ यो पहिलो 2 महिना चाहिँ सायद पैसा लाग्दैन कि जस्तो लाग्छ, यो ट्रायलको रूपमा दिएको जस्तो लाग्छ, म स्योर छैन यो चाहिँ, किनभने मेरोबाट हुँदैन, अरूबाट मैले ट्राई गरेको छैन।
सब्सक्राइब। हजुर हजुर हजुर। गुणराज सरले I did subscribe to the best couple भन्नुभयो, thank you so much sir.
Thank you so much, बहुत खुसी।
हजुर, यो हाम्रो एउटा क्लोज ग्रुप हुनेछ अनि त्यसमा चाहिँ हामी एकदमै फिजिकल्ली अहिले त कन्सर्टहरू भइरहेको छैन कोरोनाले गर्दा, यो होम कन्सर्ट जस्तो हुनसक्छ, त्यो चाहिँ एउटा राम्रो एउटा स्टेज भनौँ न होइन, स्टेज हुनसक्छ अनि इन्टरेक्सन पनि राम्रो हुनसक्छ, त्यसले चाहिँ क्लोज बन्नलाई हुन्छ होला जस्तो लाग्छ।
हजुर, या एक्ज्याक्टली, एक्ज्याक्टली।
पवन कार्कीज्यू हेर्दै हुनुहुन्छ, उहाँ एकदमै रेगुलर हेर्नुहुन्छ हामीलाई।
मैले हेरिरहेको छु।
यो भन्दै गर्दा मलाई के भन्न मन लाग्यो भने सब्सक्राइब ग्रुपमा हामीले बनाउने कुरा गर्दाखेरि फेरि यताको चाहिँ लाइभ छुट्ने हो कि भन्ने चिन्ता कसैलाई हुनसक्छ, किनभने यो सब्सक्राइब सबैले गर्न सुविधा नहुन सक्छ।
हजुर हजुर,
त्यसो होइन, यो हाम्रो जारी रहन्छ। कहिलेकाहीँ अब कति महानुभावहरूलाई चाहिँ मेरो यो सम्बोधन भएन, म अलिकति मेरो दुई चारवटा अथवा कुनै आफूले चाहेका केही गीतहरू केही कविताहरू सुन्न चाहन्छु नि त, म त्यसरी जान्छु, मासिक रूपमै हामी सब्सक्राइब गरेर चाहिँ उहाँहरूसँग बस्छु भन्ने इच्छा राख्नुहुनेहरूको लागि चाहिँ यो सुविधा हो।
सुन्नै चाहन्छु। हजुर
अरू यहाँ जति पनि हामी अहिले गरिरहेछौँ त्यसलाई हामी कन्टिन्यू नै गर्छौँ।
हजुर, लीला अधिकारीज्यूले I do support भन्नुभयो, सपोर्ट गरिसक्नुभयो, सपोर्टर भनेर आइरहेको छ।
हजुर, thank you so much, हार्दिक धन्यवाद छ।
हजुर, विपिन किरणज्यू हेर्दै हुनुहुन्छ, रमेश के प्रसाई सर हेर्दै हुनुहुन्छ क्यानाडाबाट, हजुरहरूलाई स्वागत छ।
रमेश सरलाई एकदम स्वागत छ। यहाँको तिम्रो जस्तो मुटु गीत
ए सरको त्यो, हजुर हजुर।
सरको एकदम फेभरेट गीत हो। आज अनुरोध गर्नुहुन्छ कि गर्नुहुन्न?
प्रकाश आचार्यज्यूले यो कलाको लागि $1000 स्पेन्ड गर्दा नि कम नै हुन्छ, बहुत राम्रो कलाकार हजुरहरू भन्नुभयो। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ,
हजुर, निरन्तर हेर्दा हेर्दै साहित्य कार्यक्रम मार्फत भावनात्मक सम्बन्ध नै गाँसियो है भन्नुभयो प्रवीण सापकोटाज्यूले। हजुर, यस्तै लागेको छ हामीलाई पनि।
एकदम एकदम। हजुर, प्रवीण नेपालजी आउनुभएको छ मावली गाउँबाट, मणिपुरबाट।
हजुर हजुर
उहाँको अनुरोधमा गीत म प्रस्तुत गर्न खोज्दैछु यहाँ।
हजुर, भारतीय रुपियाँ 160 लाग्छ सर भन्नुभयो राजेन्द्र साई उपमन्युज्यूले। हजुर, ए हजुर हजुर।
ए हजुर हजुर, हस्।
निर्विकल्प सुवेदीले 250 स्टार किन्न 499 लाग्दो रहेछ नेपालबाट भन्नुभयो। हजुर हो, त्यति लाग्छ होला। हजुर हजुर।
अबको पालो गीतलाई जोडौँ क्यारे जस्तो लाग्यो।
प्रेम पौडेलज्यूले how can we get CD of Ramayana भन्नुभएको छ। सिडी चाहिँ अब कुरियर गर्नुपर्छ, डेभलप गरेको छैन युट्युबमा चाहिँ।
सिडी चाहिँ हामीले अहिले बनाएको छैन। सिडी बनेपछि यहाँहरूलाई खबर गर्छौँ।
हजुर बन्छ तर
अहिलेलाई चाहिँ युट्युबमा गएर सब्सक्राइब गर्नुभयो भने त्यो नै हो, सिडीको रूपमै लिन सक्नुहुनेछ।
अहिले हजुर सिडी पनि बन्छ पछि
यदि अब कस्तो केसहरूमा चाहिँ सिडी चाहिन्छ भने कहिलेकाहीँ पहुँच यो इन्टरनेटको सुविधाभन्दा बाहिर हुने महानुभावहरूको लागि त्यो उपलब्ध गराउने हाम्रो जमर्को रहनेछ।
बाहिर। हजुर
र अहिले बन्दको कारणले, सबैतिर बन्दको कारणले हामीले सिडी किनेर अनि यहाँ बनाउन अलि सम्भव नभएकोले पहिलो कार्यक्रम चाहिँ हामीले युट्युबबाट सार्वजनिक गर्ने कार्यक्रम छ। त्यस पछाडिका कार्यक्रमहरू हामी सिडी डिभिडीहरू बनाउँदै जाने र श्रोताको दर्शकको माग अनुसार त्यो पनि हामी गर्छौँ, कोसिस गर्छौँ।
गर्छौँ। प्रकाश नेपालज्यूले मैले 3 चोटि अनुरोध गरेँ आएन, तर नेभर माइन्ड भन्नुभयो। हजुरले के अनुरोध गर्नुभएको थियो होला, अब एकचोटि लेखिदिनु भयो भने चाहिँ देख्थ्यौँ कि जस्तो लाग्यो। प्रकाश नेपालज्यू यति बेर पनि हामीले कमेन्ट देखेन, 3 चोटि गर्ने भन्नुभएको थियो। हजुर, आरएबी आचार्यज्यूले फ्रम सिडनी भन्दै हुनुहुन्छ, हजुरहरूलाई स्वागत छ। धेरै धेरैतिरबाट हेरिराख्नु भएको छ। शान्ता कुमारी पौडेल चाहिँ सुनसरी इटहरीबाट हेर्दैछु, साह्रै राम्रो लाग्छ भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। जानुका अधिकारीज्यू हेर्दै हुनुहुन्छ, हेटौँडाबाट सुन्दैछु भन्दै हुनुहुन्छ।
हजुर
तिलक जोशीज्यू राम्रो छ हजुर नमस्ते भन्दै हुनुहुन्छ। पौडेल भूपेन्द्रज्यूले चाहिँ कवितामा रस बस्यो भन्दै हुनुहुन्छ। फेरि बिचमा पढ्नै सकिनँ मैले। शान्ति तिवारीज्यूले 50 स्टार्स सेन्ड गर्नुभएको छ। हजुर, तिम्रो जस्तो मुटु भन्दै हुनुहुन्छ रमेश के प्रसाई सरले। राजेन्द्र साई उपमणिज्यूले तनमन वचनले सुनाउनुहोस् न, मेरो पुरानो अनुरोध हो भन्दै हुनुहुन्छ। युट्युब च्यानल पनि अनाउन्स गर्नुभयो हुन्थ्यो भन्नुभयो अधिकारी अभिज्यूले।
हजुर,
हजुर, उहाँ युट्युब च्यानल चाहिँ मुरारी गुरागाईँ, अलिकति
मुरारी गुरागाईँ अफिसियल,
यहाँ तल मुरारी गुरागाईँ अफिसियल भनेर, हजुर सेतो वाइट, हजुर मुरारी गुरागाईँ अफिसियल भनेर यहाँले युट्युबमा सर्च गर्नुभयो भने यहाँ आउँछ एउटा च्यानल।
यहाँतिर मुरारी गुरागाईँ अलिकति देखिँदैन होला, मुरारी गुरागाईँ अफिसियल।
त्यसमा मेरा केही कविताहरू, उहाँका गीतहरू पनि छन्। यहाँले सब्सक्राइब गर्नुभयो भने फेरि हामीले अरू अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन आएपछि यहाँले मिस गर्नुहुने छैन है।
पवन कार्कीजी सरजीले मेरो कमेन्ट देख्नुभयो, सो ह्याप्पी, आँखाबाट आँसु हर्षको।
सो ह्याप्पी, आँखाबाट आँसु आयो हर्षको, कस्तो खुसी लाग्यो। होइन, म देख्छु हजुरलाई, म थाहा छ हजुर हेर्नुहुन्छ धेरै भन्ने थाहा छ मलाई, मैले पढिरहेको थिएँ यहाँ। हजुर हजुर, म अस्ट्रेलियाबाट हेरिरहेको छु भन्दै हुनुहुन्छ खगेन्द्र घिमिरेज्यूले। पारी घरे माइलो भन्नुभएको छ। नमस्कार दादा एन्ड दिदी, म भारतको बेङ्गलोरबाट हेर्दैछु भन्दै हुनुहुन्छ, धन्यवाद।
हजुर
तिवारी देवीज्यूले 50 स्टार्स पठाउनु भएको छ। झरना निरौला is watching, स्वागत छ। निर्मला खतिवडा हेर्दै हुनुहुन्छ, धेरै धेरै बधाई छ दिदी, 4 पटक भयो भन्नुभयो, उहाँले पनि अनुरोध गर्नुभयो जस्तो छ, हामीले छुट्यायौँ जस्तो छ।
हजुर ठिक छ, म
अनि पवन राज बरालज्यूले ललितपुरबाट हाई भन्दै हुनुहुन्छ, हजुर। फ्रम अबुधाबी भन्दै हुनुहुन्छ युवराज भारद्वाजज्यूले, स्वागत छ। भीमसेन बस्नेत नमस्कार झापाबाट भन्नुभयो। कमल प्रसाद भट्टराई वाचिङ भन्नुभएको छ। भुवन गुरागाईँ हजुरहरूमा म साउदीबाट हजुर भन्दै हुनुहुन्छ, हजुर। रञ्जना अधिकारी कोइराला हजुरहरूको कार्यक्रम हेर्न उत्सुक छु भन्नुभयो, धन्यवाद छ यहाँलाई। रामायण वाचनको उत्कृष्ट स्वरको प्रतिलिपि अधिकार सुरक्षित राख्नु है भन्नुभयो लक्ष्मी शर्माज्यूले, हस् एकदमै
हस् अब गीतलाई जोडौँ होला होइन, निकै बेर भयो क्या।
हुन्छ, ठिक छ, ठिक छ।
हाम्रो जय सिंह खडाजीले मलाई एउटा लेख्नु भएको छ मेसेज, मेरो एउटा सुझाव कि हामी सबै कमेन्टहरूको जवाफ कार्यक्रम सकिएपछि छानेर गर्ने पर्नेको मात्र गर्न मिल्दैन, नभए पहिलो कुरा हाम्रो
पहिलो कुरा हाम्रो समय क्यानाडा पहिलो त राति हो, दोस्रो प्रस्तुति नै सुन्न पाइँदैन, राम्रो लाग्दा लाग्दा पनि छुट्दैछ भन्नुभयो।
राम्रो लाग्दा लाग्दै छुट्दैछ।
हजुर हुन्छ, एकदमै मिल्छ सर, त्यसै गर्छौँ हामी अब।
हस् हस्, हामी प्रस्तुति नै गर्छौँ।
हजुर
तिम्रो जस्तो मुटुको अनुरोध एक दुईजनाले त्यहाँ देखेँ मैले, अरूले पनि गर्नुभएको छ। हाम्रो सूर्यकुमारी भण्डारीज्यूले पनि गर्नुभएको छ, हाम्रो रमेश सरले, रमेश के प्रसाई सरले पनि गर्नुभएको छ।
या हजुर हस् हस्।
उहाँको लागि म यो गीत प्रस्तुत गर्दैछु। स्वर सम्राट नारायण गोपालज्यूको गोपाल योञ्जनको शब्द सङ्गीत। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कल्ली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you so much. हाम्रो रमेश सरको लागि
अरू धेरै साथीहरू
कुनै दिन सँगै बसेर गाउनुपर्छ सर, अहिलेलाई यसैबाटै यहाँले चित्त बुझाउनु भयो होला। Thank you so much. त्यस्तै सूर्यकुमारी भण्डारीजीको लागि पनि उहाँले पनि यही गीत रोज्नु भएको थियो।
हजुर सधैँ हेर्नुहुन्छ उहाँ विराटनगरबाट।
हजुर, हो, विराटनगरबाट।
हजुर
यदु खतिवडाजी watching from Ohio, nice good God gifted भन्नुहुन्छ। Thank you so much. कवितालाई के छ, रेडी छ, गाउँदै जाउँ।
हजुर
गायत्री चापागाईँजीले के लेख्दै हुनुहुन्थ्यो मैले छुट्यो।
होइन उहाँलाई मेन्सन गर्दै हुनुहुन्छ
ए हजुर, पूर्वेली समाज चितवन तपाईँको स्वागत गर्छ, बधाई छ भन्नुहुन्छ Padam Aryalji. Thank you so much.
सचिव पदम अर्याल।
हजुर, ए हजुर, सचिव पदम अर्यालजी। शारदा घिमिरे तनमन वचनले भन्दै हुनुहुन्छ। म यो कविता पछाडि त्यो पनि भजन प्रस्तुत गर्छु, कविता गरौँ।
ठिक छ हजुर।
यतिखेर चाहिँ आदिकवि भानुभक्त आचार्यज्यूकै रामायणबाट म आरण्यकाण्डबाट केही श्लोकहरू यहाँलाई सुनाउँछु। यो चाहिँ स्रगधरा छन्दमा छ। दुवैले गाउनु न भन्दै हुनुहुन्छ।
कविता
होला होला,
गीत होला, कविता पनि गाउँदा हुन्छ।
ठिक छ।
अत्रिका आश्रमैले बसी रघुपतिले प्रेमले दिन बिताई, दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन सुचिताई।
अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई, दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ चिताई। अच्छा लो
मलाई त लो भयो, ठिकै छ, तिमी गाउनु।
फेरि है त। अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई, दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ चिताई। अत्रिजीका नजिकमा गइकन अब त जान्छु बिदा म पाऊँ, रस्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊँ। सीतानाथको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या पठाउँ, सबको रस्ता त देख्न्या यही हजुर भया कुन अगुवा खटाउँ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई, यही मर्जी पूर्ण गर्न कन पनि अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया, केही रस्ता त आफै पनि पछि पछि गई रामलाई पठाया। एक कोस तक पहुँच्दामा बढी नदी बहदी नाउले तर्नु पर्न्या, मिल्थिन् त्यो तारी फर्क्या मढीतिर ऋषिका शिष्य सब फिर्नु पर्न्या। मिल्थिन् त्यो तारी फर्क्या मढीतिर ऋषिका शिष्य सब फिर्नु पर्न्या।
एउटा हाम्रो जीवन इलामेलीज्यूले के लेख्दै हुनुहुन्छ भने आज असार 18 गते आदरणीय हरिभक्त कटुवालज्यूको जन्म जयन्ती होला सायद, त्यसको लागि उहाँको एउटा गीत गाइदिनुहोस् न भन्नुभएको छ। मैले ठ्याक्कै देखेँ, म त्यो गाइहाल्छु। मेरो आँखालाई राख्ने फुलबारी छैन, सायद उहाँकै अनुरोध, के अरे उहाँले नै लेख्नुभएको गीत हुनुपर्छ त्यो।
हो
त्यसलाई खोजौँ त एकचोटि। अम्बर गुरुङज्यूको सङ्गीत हो, त्यो पनि ठिक छ।
पोखिएर घामको झुल्का,
मेरो आँखालाई राख्ने एकचोटि हेरौँ त। अम्बर गुरुङको सङ्गीत चाहिँ पक्का हो, तर मैले रचना चाहिँ बिर्सेको हुनसक्छ, त्यसमा छैन होला त्यो लेखेको। युवराज भारद्वाजजी जीवन भनौँ त घात छ भन्ने गीत गाउनुहोस् है भन्नुभएको छ। हस्, म गाउने कोसिस गर्छु। आज भ्याइयो भने भ्याइएन भने अर्को लाइभमा।
यसमा शब्द सङ्गीत अमर गुरुङ भनेर लेखेको छ।
ए ओके, यो शब्द सङ्गीत अम्बर गुरुङ भनेको छ।
पोखिएर घामको झुल्का चाहिँ उहाँको
पोखिएर घामको झुल्का म गाउँछु है त त्यसो भए। पोखिएर घामको झुल्का भरि सङ्घारमा स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको हरिभक्त कटुवाल, जसको आज
स्मृति
स्मृति दिवस हो कि जन्म जयन्ती हो, यो म स्योर छैन।
जन्मजयन्ती।
उहाँले लेख्दै हुनुहुन्छ, हाम्रो जीवन इलामेलीज्यूले लेख्दै हुनुहुन्छ। त्यही गीत प्रस्तुत गर्न चाहन्छु। पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है।
बतासको भका टिपी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजौँ रोजौँ लाग्छ है, रोजौँ रोजौँ लाग्छ है। पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। Thank you so much.
गौरीको पालो कतिखेर आउँछ भन्दै हुनुहुन्छ, धेरैजनाले लेखिराख्नु भएको छ गौरीको पालो कतिखेर आउँछ भनेर।
हजुर, यो गौरीको कुरा गर्दाखेरि जब गौरी गाउने बेला हुन्छ, कतिपय सुन्ने श्रोताहरूलाई यो गौरी चाहिँ म सुन्न सक्दिनँ भन्नुभएको छ। त्यही ग्रुपमा म पनि पर्छु पर्न चाहिँ, तर धेरै राम्रो छ।
तिम्रै हो मुटु रक्त धड्कन सबै हो प्राण मेरो पनि भन्छौ। अर्को लाइन पढ्नै सकिनँ मैले, प्रकाश पाण्डेज्यूले कवितामा कमेन्ट लेख्दै हुनुहुन्थ्यो।
युवराज भारद्वाज, मेरो आँखालाई राख्ने फुलबारी छैन, वाउ गाउनुहोस् न भन्दै हुनुहुन्छ। मैले त्यसको ठाउँमा अर्को गाएँ, हुन्छ त्यो पनि म ट्राई गरौँला। कवितालाई जोड्ने पालो छ क्यारे होइन,
ठिक छ, गौरीकै पालो छ, गीत जोड्ने गौरी जोड्ने।
जे गरे नि हुन्छ।
कविताको हरेक शब्दहरूको न्याय भएको छ हजुरको वाचनले। वाचनले कति सुन्दर बनाउँदो रहेछ कविताका लहरहरूलाई भन्दै हुनुहुन्छ। मैले नाम चाहिँ पढ्न सकिनँ कमेन्ट गर्ने दर्शकको, धन्यवाद छ यहाँलाई। सेयर गर्न कन्जुस्याइ नगर्नुहोस् है महानुभावज्यूहरू भन्दै हुनुहुन्छ युवराज भारद्वाजज्यूले, धन्यवाद।
हजुर,
हजुर, म
दुईवटा गर्दा हुन्छ हजुर, दुई तिनवटा।
गौरी ठिक छ,
हजुर, धेरै लामो चाहिँ सकिँदैन फेरि।
ठिक छ, ठिक छ, म थोरै गाउँछु, थोरै।
1K नै पुगेन आज, सेयर गरौँ कृपया भन्दै हुनुहुन्छ हाम्रो पवन कार्कीजी।
आज अर्को कन्भेन्सन चलिरहेछ यता, त्यो भएर धेरै दर्शकहरू उता जोडिनु भएको छ एनआरएनएको प्रोग्राममा पनि, त्यो भएर पनि हुनसक्छ। म थोरै केबाट गाउँ? ओके, मेरी लक्षिन कि जहान भन्ने भागको म केही श्लोकहरू यहाँलाई सुनाउँछु, राष्ट्रकवि माधव घिमिरेज्यूको गौरी शोक काव्यबाट। कोठा आई भन्छ होला। कोठामा कसरी पसु नजर कि श्रृङ्गार छैनौ तिमी, यत्रो शोक कहूँ कहाँ हृदय कि आधार छैनौ तिमी। कोठामा अघि भर्खरै तक थियो बोलिरहेकी तिमी, ए छैनौ कसरी भनौँ हृदयमा खेलिरहेकी तिमी। मेरी लक्षिन कि जहान घरमा बल्दैन बत्ती अब, बत्ती नेर मुहार चारु भरिलो पर्दैन देखा अब।
सन्तोषी मुखमा सुखी हृदयको झल्किन्न माया पनि, भित्तातर्फ कपालको गुजुमुजे पर्दैन छाया पनि। मैले यो परदेशमा घर त्यसै बिर्सिसकेको थिएँ, आमाको टुहुरो थिएँ, प्रिय सखी पाइसकेको थिएँ। मेरा सुन्दर शान्ति कान्ति सुघरी डेरा थियो त्यो कुटी, हे सन्तोष गरिब कि गइसक्यौ मेरी तपस्या उठी। कसले लिन्छ र गुप्त गर्व मनमा मैले गरौँ पौरख, कसलाई सुखिनी बनाउन भनी मैले उठाउँ दुःख। कसलाई सँगमा लिएर अब यो सारा गृहस्थी गरौँ, छातीमा प्रतिमा लिएर उनकै बाँचौँ कि के थियो यहाँ, यता होइन मरौँ। मेरो मान बचाउँथ्यौ बरु तिमी आफू नजाति बनी, दिन्थ्यौ खान मलाई रे कति कुरा आफू नखाई पनि। राख्यौ क्या सुखमा मलाई दुःखमा आफू रहेरै पनि, राख्यौ मै कमजोरलाई बलि आफू भएरै पनि। मेरो रोक्दछ व्यर्थ खर्च कसले को लिन्छ साँचो अब, खाँचो टार्दछ मुस्कुराई कसले साँचो मुचोले अब। मेरो इज्जत उघ्रियो तनु चुड्यो उम्टन्छ कसले अब, लापरवाह मलाई गर्छ गहिरो परवाह कसले अब। कोठाका सब माल तालहरूमा तिम्रो कला बोल्दथ्यो, मेरो भावुक काव्यको लहरमा तिम्रो गला बोल्दथ्यो। तिम्रो यो घर काज विश्वभरको दृष्टान्त मेरो थियो, जो गर्थ्यौ सजिलै तिमी असजिलो सिद्धान्त मेरो थियो। तिम्रो आकुल केश वेश घरको सौन्दर्य मेरो थियो, तिम्रो निर्मल चालमाल मनको माधुर्य मेरो थियो। तिम्रो सोच विचार दुःख सुखको चातुर्य मेरो थियो, तिम्रो त्याग घरै थियो पर त्यही औदार्य मेरो थियो। तिम्रो त्याग घरै थियो पर त्यही औदार्य मेरो थियो।
धन्यवाद। सूर्यकुमारी भण्डारीजी, यो गौरी वाचनमा रुने ग्रुप भन्नुहुन्छ, त्यो ग्रुपमा म पनि हो। लेख्न एकदमै त्यो एकदमै हार्ट टचिङ टाइपको। Leela Adhikari, very nice, I tear my eye हुनुहुन्छ। त्यो सबैको आँखामा आँसु आउँछ।
ठिक
सुभद्रा पराजुलीजी अघिदेखि लेख्दै हुनुहुन्छ, गौरी आइन रुवाउन भन्दै हुन्थ्यो अघि नै, आहा भन्नुभएको छ अहिले। Hari Kadariya, very nice voice and Kavita भन्नुभएको छ, thank you so much. ठिक छ, हाम्रो कमेन्टहरू पढ्ने क्रम जारी नै छ, गर्दै गर्छौँ हामी।
हजुर,
धेरै कमेन्टहरू पढ्दा पनि फेरि यहाँहरूलाई अलिकति बोर हुन्छ कि होइन, राति भइसक्यो यो गीत कवितै सुनौँ न भन्ने अनुरोधहरू धेरै आइसकेको छ।
समय राति भइसक्यो भन्नु
हाम्रो दया जय के अरे हाम्रो अघि सिमखडा सरले भन्नुभयो जस्तै
हेमनाथ सरले हेर्दै हुनुहुन्छ नेपालबाट।
हेमनाथ सरलाई पनि स्वागत छ, डाक्टर हेमनाथ पौडेल सर।
हजुर स्वागत छ सर। हजुर
हाम्रो दया सिमखडा सरले भन्नुभयो जस्तै राति भइसक्यो, तपाईँहरूको कमेन्ट लामो पढ्नुभयो भने त हामीले सुन्न खोजेको कुरा पाउँदैनौँ नि भन्नुभएको थियो। त्यो गुनासो पनि सही लाग्छ। त्यही भएर अधिकांश यहाँहरूले गीतै कवितै सुनौँ न भन्नुभएको छ। र हजुर लु सुनौँ त्यसो भए होइन, ठिकै छ।
सुनौ सुनौ। आँखाबाट आँसुको धारा आयो यो कविताले त भन्नुभयो छेत्री खगेनज्यूले।
अब म त्यो आँखाबाट आँसु आइरहेका आँखाहरूलाई अलिकति यता गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले ले जोड्न चाहन्छु।
रुन मन लाग्यो हजुर भन्दै हुनुहुन्छ।
फतेमान राजभण्डारीले गाउनुभएको गीत, हाम्रो प्रवीण नेपालजी जो मणिपुरबाट हेर्दै हुनुहुन्छ, मेरो मावली गाउँ, उहाँबाट हेर्दै हुनुहुन्छ, उहाँको लागि विशेष र सबैजनाको लागि। यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। कहिलेकाहीँ यस्तो पनि हुन्छ, हामी धेरैको जीवनमा कहिलेकाहीँ नसोचेको कुराहरू पनि हुन्छ भन्ने किसिमको सन्देश भएको गीत आदरणीय फतेमान राजभण्डारीको गीतलाई मैले प्रस्तुत गरेँ, जो चाहिँ हामीलाई प्रवीण नेपालजी रेगुलर एकदमै पुरानो हाम्रो दर्शक, मेरो मावली गाउँ मणिपुर भारतबाट हेर्नुहुन्छ, उहाँले अनुरोध गर्नुभएको गीतलाई मैले प्रस्तुत गरेँ। उहाँहरू ग्रुपमै बसेर हामी सुन्छौँ, धेरैजनाको समूह हामी बनाएर सुन्छौँ भन्नुभएको छ। हामीले पनि त्यो एउटा कन्सर्टको एउटा फिल गर्छौँ यहाँबाट, यहाँहरूको अगाडि हामी गाइरहेको फिल गर्छौँ, यहाँहरूलाई देख्छौँ हामीले भित्र मनबाट, बहुत खुसी लाग्छ।
फिल गर्छु। पवन कार्कीज्यूले उडेर आकाशमा भन्ने प्लिज भनेर धेरैवटा कमेन्ट लेखिरहनु भएको छ, म सुनाउँछु यहाँलाई थोरै।
हजुर, ए समुद्र पारको कुरो, अच्छा
परदेशमा म भन्नुभयो होला जस्तो लाग्यो मलाई। हजुर हजुर, म यो थोरै सुनाउँछु है त।
हजुर,
कविताको शीर्षक परदेशमा म, छन्द चाहिँ शार्दुल विक्रीडित।
रचनाकार चाहिँ सरू गुरागाईँ
हजुर हजुर, म थोरै सुनाउँछु।
अलि लोमा गाउँला।
हुन्छ,
हाम्रो कृष्ण मुरारी पौडेलजी नमस्कार दुवै सर्जकहरूमा भन्नुभएको छ।
धन्यवाद।
हाम्रो सरसँग कुराकानी भएको थियो हाम्रो।
आए सात समुद्र पार दुनियाँ उड्दै म आकाशमा, बोकी याद हिँडे अथाह मनमा, प्यारा थिए साथमा। जन्मेको घर देश दूर बनिए, बस्नु यहाँ के गरी, नाचे झलमल सम्झना नयनमा, बर्स्यो भदौरे झरी। खानै हुन्न हरे सहेर कहिले, छन् दुःखका टाकुरा, उम्दा लक्ष्य लिनु र काबिल हुनु भन्ने बुबाका कुरा। आगो ताप्न भनी बसेर सबले सुन्थ्यौँ नि रातैभरि, नाचे झलमल सम्झना नयनमा, बर्स्यो भदौरे झरी। आए तीज दसैँ तिहार घरमा, खुल्दै आहा साँच्चै रमझम त्यो म भुल्दिन कसै गाना बजाना पनि। के हुन्थ्यो अब खैर जमघट यहाँ परदेशमा आखिरी। नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। 5 वर्ष बिते बिते बिति गए सम्झेर आफ्नो घर। मेरै चित्त भरिन्छ दुख्छ मुटु यो बोलेर के हुन्छ र। ताजै छन् सब याद ती विगतका बिर्सौँ र खै के गरी। नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। पैसा मात्र भएर यो हृदयमा आनन्द मिल्दैन नि। बा आमा अनि साथ भाइ बहिनी छुट्दा मनै रुन्छ नि। उल्लासै मनमा लिएर कहिले जाने स्वदेशै फेरि। नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी।
हाम्रो कमल कार्कीजी अलि ढिलो आउनुभएको छ, माफ पाइन्छ होला नि भन्ने हुन्छ, के गर्ने, माफ दिने? हस्, आजलाई चाहिँ यहाँलाई माफ दियौँ हामीले, अर्को पालि चाहिँ ढिलो आउनुभयो भने फेरि हामी माफ दिनेछौँ भर्सक।
दिनेछौँ।
हजुर, उहाँ नआउँदा पनि कता कता आज आउनु भएन भन्ने फिल चाहिँ हुन्छ। जीवन इलामेले आहा कति मिठो भन्नुभएको छ, thank you so much. के छ अब
अब चाहिँ अन्तिम गर्नुपर्ने हो कि
हामी अब अलिक टाइम गइसक्यो अलि धेरै नै, ठिकै छ।
गइसक्यो। हजुर,
अब एउटा दुईवटा गीतलाई जोडजाड गर्ने हो त।
गीत एउटा समिता पोखरेलले यो कविता सुन्दा सधैँ मेरो, त्यसपछि के लेख्नु भएको थियो?
हाम्रो मिलन सरको अनुरोधलाई पुरा गरौँ न त ल।
हस्,
शीतलु माथि नि शीतल भयो नि, यो आदरणीय रुबी जोशीज्यूले गाउनुभएको पुष्प नेपालीको सङ्गीत र पुण्यप्रसाद सुवेदीज्यूको रचना हो। अलिक पुरानो पुरानो लोकशैलीकै गीत हो र एकदम राम्रो गीत छ। शीतलु माथि नि शीतलु भयो नि लौ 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 बरैको छायाले। हामी दुईजनाले गाउँदा राम्रो हुन्छ कि के छ विचार?
हुन्छ। ए
राम्रो छ विचार, ठिकै छ।
यस्ता प्रतिभा जन्माउने बाबु आमालाई नमन भन्दै हुनुहुन्छ लक्ष्मी शर्माज्यूले। धन्यवाद यहाँलाई।
आरके घायल अधिकारीजी पनि हुनुहुन्छ।
आएँ है, आज ढिलो भयो भन्दै हुनुहुन्छ, कतारबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
हाम्रो टङ्क अधिकारी सरको बत्ती गएछ आज, अलिकति बत्तीले मलाई धोका दियो भन्दै हुनुहुन्थ्यो अघि।
धोका दियो भन्नुभयो।
ल, शीतलु माथि नि शीतलु भयो नि, लौ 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 बरैका छायाले, घुम्दैछ मौरी नि रसैका लागि नि, लौ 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 म घुम्छु मायाले, लौ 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 म घुम्छु मायाले। हिमालय चुली त्यो पल्लोपट्टि सारी देउ देउता, हिमालय चुली त्यो पल्लोपट्टि संसारी देउ देउता, सबैको देख्छु जोडामा जोडा बिजोडी म एउटा, खुरुङ्गा खोला बाढीमा आयो ढाकेर बगरो, लाउनलाई माया मायालु छैन म एउटा के गरौँ। शीतलु माथि नि शीतलु भयो नि, लौ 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 मरेका छायाले, लौ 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 बरेका छायाले, घुम्दैछ मौरी नि रसैका लागि नि, लौ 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 म घुम्छु मायाले, लौ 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 म घुम्छु मायाले। हस्, धन्यवाद।
धन्यवाद।
चिराग चैतन्यज्यू सुन्दैछु चुपचाप भन्दै हुनुहुन्छ टोरन्टोबाट है हामी भन्दै हुनुहुन्छ रबिन सर।
हजुर, धेरै चुपचाप सुन्दै हुनुहुन्छ रविन सरले। हस्, धन्यवाद छ सरलाई, स्वागत।
आज मेरो पनि आउँछ कि हजुर भन्दै हुनुहुन्छ कमल कार्कीज्यूले। उहाँको के छ?
सरको हाम्रो कमलजीले यसपालि अनुरोध गरे जस्तो लागेको छैन मलाई, सायद अब फेरि लेख्नुहुन्छ होला र अर्को पालि यहाँको अनुरोध पक्का। Can stop crying भन्नुहुन्छ,
Can not stop crying भन्दै हुन्छ जयसिंह खडाज्यूले। अघिको कमेन्ट, त्यो कविताको कमेन्ट आउँदैछ।
कविताको कमेन्ट हुनुपर्छ यो।
हजुर हजुर,
पुष्प निरौलाजी धेरै मार्मिक छ भन्दै हुनुहुन्छ, सायद कविताका कमेन्टहरू आइरहेछ।
कविताको हजुर।
इलामको सिलाम कति मनोभोग छ भन्दै हुनुहुन्छ। रबिन घिमिरेजी ओ लेख्नुभएको छ, धेरै लामो
वा भन्नुभएको होला नि,
होला, छिटो गर्नु भन्नुभएको छ।
छिटो गर्नु भन्नुभयो। हजुर, अब चाहिँ
अब चाहिँ हामी बिदा माग्ने तर्खरमा पुग्यौँ र अन्त्यमा हामी यो आउने यो हामीले जति गरिरहेछौँ सबै रामायण स्पेसलकै रूपमा हामीले गरिरहेको हो लाइभलाई।
हजुर ए
रामायणको वाचन हामी गरिरहेका छौँ, रेकर्डिङ भइरहेछ, भिडियो बनाउने काम पनि भइरहेको छ। यसलाई हामीले यही भानु जयन्ती असार 13 गते, ए सरी असार 29 जुलाई 13 चाहिँ हो हजुर, त्यो दिन हामीले युट्युबबाट सार्वजनिक गर्छौँ।
असार 29, जुलाई 13
युट्युब सब्सक्राइब गर्नुहोला, मुरारी गुरागाईँ अफिसियल। अरू यो फेसबुकमा पनि सब्सक्राइब बटन छ, सपोर्ट गर्ने बटन छ, त्यसमा पनि यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ।
सब्सक्राइब गर्नुहोला।
त्यसको बारेमा मैले अघि पनि कुरा गरेको छु र त्यसमा जोडिनु भयो भने त्यसका अरू कुराहरू पनि म अर्को लाइभहरूमा भन्दै जानेछु। जतिजनाले साथ दिनुभयो यतिन्जेलसम्म हामीलाई धैर्यपूर्वक 1 घन्टा र अझै केही मिनट हामीले सँगै बस्यौँ, बहुत खुसी छौँ। यहाँहरूको पोजिटिभ कुराहरू, यहाँहरूलाई लागेका गुनासाहरू, केही सुधार गर्नुपर्ने कुराहरू पनि लेख्न नभुल्नुहोला, त्यसले हामीलाई सही बाटोमा डोर्याउँछ। र अझै पनि के भन्छु भने कमेन्टहरू छोपिएको छ, अझै पनि भिजिबल देखिएको छैन, मेरो कमेन्ट पढिएन भन्ने लाग्छ भने यहाँहरूले मेसेजमा इनबक्स गरिदिनु होला प्लिज। यो चाहिँ मेरो अनुरोध हो। त्यो इनबक्समा मैले जसरी पनि यहाँहरूको कमेन्टलाई हेर्नेछु र पढ्नेछु र सम्बोधन गर्नेछु। यति मेरो आग्रह हो। यति भन्दै हामी नमस्कार गर्ने तर्खरमा छौँ।
हजुर
हस्, सुरक्षित रहनुहोला, जहाँ रहनुहुन्छ सुरक्षित रहनुहोला। अब सिचुएसन सुधार हुँदै जाला भन्ने आशा गरौँ। हार्दिक नमस्कार सबैजनालाई।
नमस्कार।